रेडी।
र नमस्कार। र आज एउटा उदाहरणीय, एउटा धेरै कुरो चाहिँ हामीले गर्नुपर्ने चाहिँ हामीले गरेको हुँदैनौँ। के भन्दाखेरि चाहिँ के गर्छ भने कसैले राम्रो काम गरेको छ, उसलाई क्षणभरमा भुलेर जान्छ। तर आज मलाई अचम्म लाग्यो, म अशोक सरलाई बाटोमा भेटेँ। सर कहाँ जानुभएको? इडेन गुरुआमाकोमा जानुभएको। किन भन्दा चाहिँ उहाँ मेरो गुरुआमा हो, पहिला उहाँलाई पढाएको छ। र गर्दाखेरि हिजो टिचर्स डे धेरै बिजी हुन कारणले गर्दाखेरि हिजो पेदोङ वरिपरिका कति गुरुआमालाई भेट्नुभयो, सरले बताउनुहुन्छ। र सर र गुरुआमालाई भेट्नुभयो। आज चाहिँ इडेन गुरुआमाकोमा म जाँदैछु भने, कहाँ भन्दा कालिम्पोङ। आहा, त्यसो भए त म पनि जान्छु। र मलाई नपढाए तापनि म एज अ सोसियल वर्करको नाताले हो, आउनु कर्तव्य हो मेरो। मैले मान सम्मान गर्नु कर्तव्य हो, एउटा खादा लाउनु पनि मेरो कर्तव्य हो। किन भन्दा उहाँले शिक्षा दिएर आज अशोक सर जो सेन्ट जोसेफमा गुरुबाउ काम गर्नुभयो र उहाँले आफ्नो विवाह व्यवस्था पनि गर्नुभयो। जन्म दिने आमा बाउ हुन्छ, तर कर्म दिने जो गुरुआमाले शिक्षा दिएर नानीलाई सिर्कु नलाएर पिटेर तैँले यसो नगर, किन गरेको भन्दाखेरि आज अशोक सर यदि गुरुआमाको शिक्षा नभेटेको भए आज बाङ्गो टेढो भएर कहाँनिर रक्सी खाएर लडिरहेको हुन्थ्यो होला। तर गुरुआमाको जुन चाहिँ स्ट्रिक्टनेस, गुरुआमाले कसरी पढाउँथे, म त्यहीँ छेउमा बसेको। र मलाई यसै सन्दर्भमा म जो मरेर जानुभएको भोटिनी गुरुआमा, उहाँको शुभ नाम के भन्थ्यो?
सिपी गुरुआमा।
सिपी गुरुआमा मरेर जानुभयो, उहाँको आत्माले शान्ति पाओस्। र उहाँहरूले कसरी पहिला पढाउँथ्यो, अल्बर्ट सरले कसरी पढाउँथ्यो, हो, जयन्ती गुरुआमाले कसरी पढाउँथ्यो गर्दाखेरि एकदमै हृदयभित्रबाट गर्थ्यो।
जयन्ती गुरुआमा।
आज म आउनु परेको कर्तव्य र अशोक सर आउनु परेको कर्तव्य चाहिँ कारण चाहिँ के थियो भने गुरुआमाले यति भयङ्कर राम्रोसँग पढाउनुहुन्थ्यो, जसमा गर्दाखेरि आज म भयो भन्दाखेरि मलाई पनि खुसी लाग्यो। र हिजोको दिनमा अब अहिले कति पुग्नुभयो गुरुआमा? धेरैले अब यो पेदोङमा तपाईँलाई चिन्छ।
80 पुग्यो त।
80 पुग्नुभयो, 80 वर्ष पुग्नुभयो। अहिले स्वास्थ्य ठिकै छ। छोरी पिडब्ल्युडीको राम्रो व्यवस्थामा भएको छ, इन्जिनियर हुनुहुन्छ है। र उहाँको कर्मक्षेत्रले गर्दाखेरि आजको दिनसम्म स्वास्थ्य हुनु यो भगवान्को आशीर्वाद हो, गुरु रिम्पोछेको आशीर्वाद हो। र अशोक सर, म एउटा भन्न चाहन्छु, हिजो तपाईँलाई पढाउने गुरुआमाहरू, सर को कोलाई भेट्नुभयो?
हिजो, होइन, म यहाँ सुरु गर्छु। नमस्कार। यहाँ इडेन गुरुआमालाई भेट्न म आएको र इडेन गुरुआमा, जो हाम्रो सेन्ट जोसेफ्स प्राइमेरी स्कुलमा उहाँले मलाई क्लास 2, 3मा पढाउनु भएको हो। र हिजो टिचर्स डेको दिन चाहिँ म आउनु भ्याइनँ, मेरो स्कुलमै आफ्नो प्रोग्राम थियो। र आज गुरुआमालाई श्रद्धा सम्मान गर्न है, खदामाला गर्न आएको छु। र गुरुआमाले अब हामीलाई यसरी बेत लगाएर, गाली गरेर, सिकाएर, सम्झाएर, बुझाएर सायद नगर्नु भएको भए सायद म यो अवस्थामा हुन्थिनँ होला है। र आज गुरुआमालाई एकदमै धन्यवाद दिनु टक्राउनुको निम्ति खदामाला गर्न भेट्न आएँ म है। मलाई एकदमै खुसी लाग्यो। गुरुआमा आज यो अवस्थामा पनि सुस्वस्थ हुनुहुन्छ है। र हिजो जस्तो प्रकारले हामीले स्प्रिङ बर्न एकाडेमी मेरो स्कुल जुन छ, त्यहाँ हामीले टिचर्स डे सकेर हामी 20 माइलमा हामीलाई पढाउने थापा सर हुनुहुन्थ्यो, उहाँको वाइफ रहेछ, वाइफलाई भेट्यौँ, आसमान सर, सिबी सुनार सरलाई पनि भेट्यौँ, त्यहाँदेखि मिना गुरुआमालाई भेट्यौँ, त्यहाँदेखि अरुण सरलाई भेट्नु पाएनौँ, उहाँ अभाग्यवश सिलगढीमा जानुभएछ। त्यहाँदेखि टेम्पो सरलाई भेट्यौँ, त्यहाँदेखि फुप्लाम गुरुआमा हाई स्कुलमा पढाउने, प्राइमेरी स्कुलमा पढाउने फुप्लाम गुरुआमा होइन, हाई स्कुलमा पढाउने फुप्लाम गुरुआमालाई भेट्यौँ। अनि हामी पदम सरलाई पनि भेट्नु गएको थियौँ, अभाग्यवश घरमा उसको ताला रहेछ, कहीँ जानुभएको थियो र त्यसरी चाहिँ हिजो हामीले गऱ्यौँ। र त्यो व्यवस्थाले गर्दा गुरुआमाले हिजो विस गर्न आउनु भ्याइनँ र आज म आएको, आउँदा आउँदै बाटोमा दाजुलाई भेटेँ, र दाजुलाई पनि इच्छा गर्नुभयो र हामी दुईजना आएर गुरुआमालाई यहाँनिर आज टिचर्स डेको खदामाला सम्झना गरेर आएको। र आशा छ अर्को पालि गुरुआमालाई हामी यहाँनिर आएर भेटेर टिचर्स डेको शुभकामना हामी दिन सक्छौँ भनेर। Thank you, धन्यवाद।
र अब विशेष अशोक सरबाट सम्पूर्ण कहानी सुन्नुभयो र कहानी त सुन्नुभयो, तपाईँहरू सबैले सुन्नुभयो, स्टुडेन्टहरू जति अफिसर हुनुभएको छ सुन्नुभएको छ। तर अशोक सरले एउटा ऐतिहासिक कुरो र म एउटा सोसियल वर्कर, म पनि 76 वर्ष पुगेको व्यक्तित्व हो। मलाई चाहिँ लाग्यो, के लाग्यो भन्दाखेरि आजको दिनमा भनिहालेँ नि त, यदि शिक्षक शिक्षिकाले राम्रोसँग शिक्षा नदिएको भए आज अशोक सर यो अवस्थामा हुने थियो। मेरो पनि गुरुबाउ गुरुआमा जसले शिक्षा दिनेले आजको दिनमा उहाँको कुरा सुनेर उहाँको स्ट्रिक्टनेस एउटा डिसिप्लिन गरेको भए आज म सेबास्टियन प्रधान एउटा सम्मान योग्यको व्यक्ति हुने थिएन। हुन चाहिँ अहिले सोसियल वर्कर हो र उहाँहरू सम्पूर्ण ज्ञान लिएर आजको दिनमा तपाईँले पहाडबडी होमस्टे खोल्यो, सबै कुरो खोलेर आज बेरोजगारलाई स्वरोजगार भएको छ। गुरुआमा तल्लो लाइनमा जाँदाखेरि देख्नुभयो अरे दामसाङ गेस्ट हाउसहरू कता के भयङ्करै डेभलपमेन्ट भएछ भन्ने कुरो देख्नुभयो, दामसाङ ब्याङ्क्वेट हल देख्नुभयो होइन, ठुलो इमारत जो हाम्रो पेदुङमा ऐतिहासिक कुरो हो। अब त्यसको संस्थापक आइडिया दिने व्यक्तित्व म हो दामसाङ गेस्ट हाउस र दामसाङ ब्याङ्क्वेट हल पनि भयो। र गर्दाखेरि चाहिँ कुनै पनि शिक्षक शिक्षिकाको जुनै कुरो पनि गुरु हुन्छ, लामालाई क्याप्सुजे भन्छ हो, लामालाई क्याप्सुजे, लामाहरूको सम्मान गर्नुपर्छ, सबै गुरुहरूको सम्मान गर्नुपर्छ। र हिजो टिचर्स डे हो, सम्पूर्ण गुरुबाउ गुरुआमालाई जो तपाईँहरूले शिक्षा दिनुभएको जति नानी स्टुडेन्टबाट तपाईँहरूलाई शुभकामना हामी पनि दिँदैछौँ।
नेसन बिल्डर
र नेसन बिल्डर्स पनि हो उहाँहरू। र एउटा कुनै पनि नानी प्राइमेरी सेक्सनमा होस् या हायरमा होस्, त्यसलाई सही ढङ्गमा लाउनु चाहिँ शिक्षक शिक्षिकाको सबैभन्दा ठुलो भूमिका हुन्छ। नेसन बिल्डर्स भनिन्छ, त्यो नानीलाई हुने खाने बनाउनु चाहिँ उहाँको हातमा छ। र अन्तिममा म छोटो भए पनि गुरुआमाले यस विषयमा एक दुई शब्द राखिदिने। पेदुङको तपाईँले देख्नुभयो, तपाईँले पढाएको नानीहरू के के भयो र अर्को कुरो चाहिँ
मलाई त कुरा आउँदैन, के भन्नु अब। म तपाईँहरूलाई खालि यति अब सोसियल वर्कर भएर तपाईँले काम गर्नुहुँदैछ। आज मेरो छोरा भने पनि हुन्छ, अब मैले पढाएको
छोरा,
छोरै हो हामी।
आउनुभयो, म त्यतिमै म खुसी छु। अब भगवान्लाई धन्यवाद चढाउँछु, तपाईँहरूलाई पनि राम्रो होस् भन्छु। तर पेदोङको जुन प्रगति देख्दा चाहिँ म छक्कै परेँ। चारैतिर हेरेँ, बिल्डिङै बिल्डिङ।
साउन्ड कम्ती आउँछ।
अरू ज्यादा म केही पनि
हजुर, हजुर।
भाइ, एक दुईवटा फोटो यहाँबाट ल मेरो।
ल, गुरुआमालाई धन्यवाद एकदमै। अफ गरेँ।
धन्यवाद।
यो लियो र अब र विशेष यो फुल तपाईँले देख्नुभयो, आज गुरुआमालाई हाम्रो अशोक सर जो छात्र हुनुहुन्छ उहाँले चढाउनु भयो, यसको भूमिका अलग्गै हो। र आज यो फुल किन चढायो, यो फुलको महत्त्व छ। र विनोद प्रधान जो पेदुङ बुक स्टल छ, उहाँको पिता खस्नु हुँदाखेरि, भाइटिम सर खस्नु हुँदाखेरि सबैले खदा चढाउँदा मैले सकि नसकी गरेर फुल चढाएर यो फुल चढाउने प्रथा गरौँ, किनभने यो जुन चाहिँ फुल चाहिँ हाम्रो गाउँमा पाइरहने र यो फुल चाहिँ हाम्रो जीवनसँग सधैँ टाँसिरहने, फुलमा प्रसन्न सबै हुन्छ। पुतली भ्रमरादेखि लिएर मान्छे जातिलाई पनि एउटा सत्कार गर्दा फुलले हामीले दिएको सत्कार हुन्छ। र खदा भनिन्छ नि हामीले खदा, यो खदा चाहिँ टिबेटमा फुल हुँदैन। त्यति बेला यो टिबेटन कल्चरमा त्यहाँबाट बुद्धिज्म उसमा चाहिँ यो कल्चर आएर हाम्रो कालिम्पोङमा भइरहेको छ। तर कालिम्पोङ चाहिँ फुलको धनी, फुलै फुल जता हेऱ्यो सबै फुलै फुल हुन्छ। र गर्दाखेरि चाहिँ हामीले फुल चढाउनुपर्छ भनेर एउटा रेभोल्युसन ल्याएको छौँ। र आजको दिनमा यहाँनिर सिङको फुल त्यहाँ बेच्ने छ। त्यसरी नै हाम्रो यो फुल कहाँबाट ल्याउनु भयो, त्यो फुलको उसबाट चाहिँ हिजो पनि मैले लिएर हाम्रा तल कासिङमा रेन हाम्रो के अरे फुर्जाङ लेप्चा खसेको थियो, त्यहाँ मैले यसरी फुल चढाएँ। र अशोक सरले फुल ल्याउनु भएर चाहिँ यो फुल कहाँबाट ल्याउनु भयो, तपाईँले एक दुई शब्द राख्नु।
यो फुल चाहिँ मैले पेदुङबाटै ल्याएको हो। र यो फुल चाहिँ पेदुङ अहिले भर्खरै मात्र हाम्रा सेन्ट जोर्जकै भूतपूर्व शिक्षक, बितेर जानुभयो, साइमन सर भन्ने हुनुहुन्थ्यो। साइमन सरको छोरी करिना नौबागले चाहिँ भर्खरै पेदुङमा यस्तो फुल बेच्ने, बुके बनाउने, पेदुङकै मेन रोडकै छेउमा लक्ष्मी बुक स्टलकोदेखि अलिक उतापट्टि यतापट्टि पाउनेछ। यो फुल चाहिँ त्यहीँनिर नै बनाएर बुके बनाइदिन्छ। अति नै राम्रो र अति नै रिजनेबल प्राइसमा पनि पाउँदो रहेछ। मैले चाहिँ त्यहाँ करिना नौबागकोबाट चाहिँ the first bloom भन्ने दोकानबाट चाहिँ किनेर ल्याएर आएको हो मैले।
र सँगसँगै अब आयो, फुल हेऱ्यो, सबै कुरो गर्यो। त्यहाँनिर के भयो भने एउटा ऐतिहासिक कुरो, आजको दिनमा खदा पनि लाउँदै थियो, तर यो फुल लिएर आएर त्यहाँनिर उहाँको एउटा व्यवसाय चल्यो, युनिक कुरो। र त्यो चाहिँ के भयो भने उनीहरूलाई एउटा सपोर्ट भयो फ्यामिलीलाई।
सपोर्ट पनि
र जति पनि यस मिडिया मार्फत हेर्नुहुँदैछ, यो फुल विषयमा हेर्नुहुँदैछ, आज गुरुआमालाई हामीले फुल चढायौँ हो, सब कुरो गऱ्यौँ हो। र यहाँ जतिजना पेदुङमा जे जे प्रोग्राम हुन्छ, त्यहाँनिर एउटा स्कुलको प्रोग्राम हुँदैछ भनेर त्यहाँ 10वटा 12वटा बिट्टा पनि बनाएर जम्मा पारेको मैले देखेँ।
र मैले पनि त्यहाँ किनेँ। र जति पनि यस मिडिया मार्फत पेदोङ वरिपरिकोले जे जे प्रोग्राम हुन्छ, स्कुलमा प्रोग्राम हुन्छ, चर्चमा प्रोग्राम हुन्छ र जहाँ पनि प्रोग्राम हुँदाखेरि र कुनै पनि व्यक्तित्व, ठुलो व्यक्तित्व आउँदाखेरि चाहिँ हामीले फुल दिएर, चाहे अलिकति महँगो किन नपरोस्, यो चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ पेदोङ मात्र होइन, सम्पूर्ण कालिम्पोङ दार्जिलिङमा चाहिँ हामीले खदालाई अलिकति तल राखिकन फुल दिने प्रथा गर्दाखेरि चाहिँ यो हाम्रो ठाउँको एउटा इज्जत पनि हुन्छ। ठुल्ठुलो मिनिस्टर आउला र ठुल्ठुलो व्यक्तित्वहरू चाहिँ बाहिरबाट आएकोहरूलाई पनि यसरी फुल दिएर हामीले गर्दाखेरि राम्रोभन्दा राम्रो हुन्छ। र सँगसँगै यहाँनिर सिक्किमतिर जाँदा हामीले के गर्छ भने, अस्ति म सिक्किमको एउटा फिसरीको ठुलो मिटिङमा जाँदाखेरि उहाँले फुलको गमलामा भएको फुलसँगै हामीलाई एउटा अर्किडको फुल दिएको थियो। र दिँदाखेरि एउटा प्रसन्न लाग्यो, त्यो चाहिँ हामीले फेरि लगिकन आफ्नो घरमा राख्न सक्यो। अब यो गुरुआमाले फुललाई भरेर राख्नुहुन्छ, राख्दाखेरि हप्ता दिनसम्म बसिरहन्छ, त्यति बेला एउटा मेमोरेबल भयो। त्यसको बादमा ओइलिएर झर्छ र यो डिग्रेडेबल, यसले गर्दाखेरि हाम्रो पर्यावरण नष्ट हुँदैन, प्रदूषण हुँदैन भनेर यस मिडिया मार्फतमा जो जसले हेर्नुहुँदैछ, हेरेर मात्र होइन, सेयर पनि गरिदिने मेरो निवेदन छ। Thank you very much.